जान्थेँ, अलिकति पैसा कमाउँथेँ, अलिकति केही स्ट्रगल गर्थेँ भन्ने कुराहरू अवश्य सबैलाई नै हुन्छ होइन। त्यो हुँदाहुँदै पनि अब सबैभन्दा त म तपाईँहरूलाई मेरो आफ्नै एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्न चाहन्छु होइन। म पनि त्यही एउटा हुन्छ नि क्याटेगोरीको मान्छे हो होइन। अब एप्लाई गरिसकेपछि होइन, कुर्दा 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 होइन, कति दिन कति रात कुर्दा कुर्दा होइन, वाक्क भएर होइन, बल्ल बल्ल भिजा लागेर म यता रोमानिया आएको। सायद भन्छ नि, समय प्रतीक्षाको फल मिठो हुन्छ भन्छ होइन। सायद त्यस्तै हुनसक्छ साथीहरू, तपाईँहरूलाई पनि होइन। एज अ एप्लाई तपाईँहरू एज अ युरोपमा एप्लाई गरिसकेपछि अथवा तपाईँहरू रोमानियामा को लागि एप्लाई गरिसकेपछि तपाईँहरूले एज अ एउटा टाइम चाहिँ म्याक्सिमम् होइन एक वर्षको राख्नुपर्छ कि, एज अ एक वर्षको होइन, एप्लाई गरिसकेपछि एक वर्षपछि तपाईँ बल्ल युरोप आइपुग्नुहुन्छ, म आइपुग्छ भनेर चाहिँ तपाईँहरू सम्झेर गर्नुहोला। त्यसपछि भन्दा नि अब सबैभन्दा मेरो आफ्नै एक्सपिरियन्स चाहिँ सुनाउँछु होइन। अनि त्यसपछि म तपाईँहरूलाई एउटा रोमानियाको बेसिक स्यालेरी, अब एउटा फ्याक्ट्रीको as a hotel line, hotel सेक्टरको, अनि as a construction sector, as a कम्पनीको फ्याक्ट्री वर्करहरूको कति स्यालेरी हुन्छ भनेर नि तपाईँहरूलाई जानकारी दिन्छु। सर्वप्रथम त म तपाईँहरूलाई त्योभन्दा पछि चाहिँ म तपाईँहरूलाई के जानकारी दिन्छु, मेरो आफ्नै एउटा एक्सपिरियन्स भन्दा मैले एप्लाई गरेको कति महिनापछि होइन, कति वर्षपछि चाहिँ मेरो भिजा लाग्यो भन्ने कुराहरू म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। एज अ मैले एप्लाई गरेको एज अ भनौँ न समथिङ त्यस्तै होला, नेपालको त्यस्तै फेस्टिभल थियो होइन त्यो बेला, र दसैँ र तिहारको बिचमा मैले एप्लाई गरेँ हो। त्यो बेला चाहिँ एउटा हुन्छ नि अब मेरो सबै कुराहरू दसैँ तिहारको पुरा होलिडे भएको थियो होइन। अनि त्यो होलिडे भइसकेपछि चाहिँ होलिडे थियो, त्यो बिचमा चाहिँ एउटा आफ्नै चिनेको दाइको थियो, उसको चाहिँ एउटा एजेन्सी भन्नाले उनीहरू चाहिँ एजेन्सीमा को काम गर्थ्यो, तर आफ्नै उनीहरूको मेन पावर चाहिँ थिएन। अनि त्यसकै थ्रुबाट मैले पनि गरेको हो। अनि जुन अब नेपालमै भएको त्यो दाइको चाहिँ पार्टी चाहिँ दुबईमा थियो, दुबईको पार्टीले गरे हो। अनि दुबईको पार्टीले गरेको अनि त्यसपछि त्यो गरिसकेपछि मैले एप्लाई गरेको म्याक्सिमम् 3 महिनापछि चाहिँ मेरो work permit as a ready भयो है। अनि त्यो रेडी भइसकेपछि बिचमा वर्क पर्मिट मात्रै आएर भएन, तपाईँको एम्बेसीको लागि सबमिसनको लागि डकुमेन्टहरू सब कम्प्लिट गर्नु पऱ्यो होइन। इन्सुरेन्स चाहियो, मेडिकल चाहियो, एज अ सबै कुराहरू, अनि फेरि पुलिस रिपोर्ट चाहियो होइन, हरेक कुराहरू चाहियो, अनि फोटो चाहियो, हरेक कुराहरू चाहिँ मैले डकुमेन्ट कलेक्सन गरेर अनि हाम्रो चाहिँ एम्बेसीमा डकुमेन्ट सबमिटको लागि चाहिँ म्याक्सिमम् 6 महिनापछि हाम्रो डकुमेन्ट सबमिसन भयो। अनि डकुमेन्ट सबमिसन भइसकेपछि चाहिँ एक हप्तापछि हाम्रो भिजा एज कन्फर्म भयो। अनि त्यो भिजा कन्फर्म भइसक्यो। म्याक्सिमम् म चाहिँ रोमानिया आउनको लागि 8देखि 9 महिना एज अ एप्लाई गरिएको, 8देखि 9 महिना अथवा 10 महिना जति समथिङ लाग्यो होला, 10-11 महिना लाग्यो होला होइन। एज अ हो, युरोपको काम अलि ढिलै हुन्छ भन्छ भनेर भन्छ होइन, तर यो ढिलो पनि हुनसक्छ होइन। अब हरेक अब आफ्नो आफ्नो एजेन्सी अथवा आफ्नो आफ्नो अब हुन्छ नि, अब एजेन्सीले अब गर्ने तरिका अलिक फरक हुन्छ होइन, त्यही भएर पनि अलिक ढिला हुन्छ होइन। अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई के भन्छु भने, बाट रोमानिया आउन चाहनुहुन्छ भने होइन, म्याक्सिमम् भनेको अहिले चाहिँ मैले यहाँ आएर बुझेको होइन, अलिकति हुन्छ नि यहाँको इमिग्रेसनको लोयरहरू हुन्छ होइन, विभिन्न लोयरहरूसँग मैले जानकारी लिएको अनुसार चाहिँ तपाईँको यहाँ यदि तपाईँको डकुमेन्ट यहाँ आइसकेपछि एप्लाई गरिसकेपछि म्याक्सिमम् भनेको 60 दिन अथवा 90 दिनभित्र चाहिँ तपाईँको वर्क पर्मिट आउट हुन्छ। अनि त्यो आउट भइसकेपछि अनि यहाँ पनि अब रिसिभ गरेर अब पेमेन्ट हुन्छ होइन, पे गर्नुपर्छ हरेक कुराहरू। पे भइसकेपछि म्याक्सिमम् अनि दिल्ली एम्बेसीको लागि डकुमेन्ट सायद अहिले चाहिँ अलिकति धेरै चाप भएको छ कि जस्तो लाग्छ। एज अ न्यु दिल्लीको एम्बेसीमा पनि डकुमेन्ट है। किन भन्दाखेरि अब तपाईँको दिल्लीमा चाहिँ हरेक कुरा चाहिँ डकुमेन्टहरू चाप हुनको कारण चाहिँ एज अ एसियन भन्नाले अब इन्डियन, नेपाल, बङ्गलादेश दुईवटा तिनवटा कन्ट्रीको लागि चाहिँ होइन, अब त्यहीँ त्यही एम्बेसीले हेर्ने हो होइन। त्यही भएर पनि अब डकुमेन्टहरू चाप हुन्छ, अलिकति बढी हुन्छ। अनि त्यही भएर पनि तपाईँको अपोइन्टमेन्ट डेट अलिकति ढिला पाउने चान्स हुन्छ होइन। अनि यदि तपाईँहरू रोमानियामा आइसकेपछि तपाईँहरूले कति कमाउनु सक्नुहुन्छ एज मन्थली भन्ने कुरामा कुरा गर्दैछु। यदि तपाईँहरू रोमानियामा आइसकेपछि होइन, म्याक्सिमम् तपाईँहरूले भनेको 80देखि 1,50,000सम्मको हाराहारीमा तपाईँको यहाँ कमाइ हुन्छ होइन। भन्दैछु अघि मैले तपाईँहरूलाई फेरि as a different category and different job and different स्किलमा dependent हुन्छ होइन स्यालेरी होइन। त्यही भएर तपाईँहरू यदि रोमानिया आउनुभन्दा अगाडि होइन, मलाई म्याक्सिमम् मेरो स्यालेरी चाहिँ अब 80,000 70,000 चाहिँ है मेरो नर्मल बेसिक स्यालेरी भनेर तपाईँहरूलाई त्यो चाहिँ तपाईँहरूले नर्मली सोद्धा एकदम बेटर हुन्छ होइन। म युरोपै जान्छु, 2 लाख 1.5 लाख कमाउँछु भन्ने चाहिँ एउटा एज अ त्यो नसोचेर तानी हुन्छ अथवा नसोचेर आउँदा नै हुन्छ होइन। यदि तपाईँहरूको अब राम्रै company as a better company पऱ्यो भने तपाईँहरूको स्यालेरी एज अ 1,50,000, 1 लाख, 2 लाख पनि हुन सकिन्छ होइन। अब तपाईँहरूकोमा डिपेन्डिङ पर्ने कुरा हो। त्यसपछि तपाईँलाई अब as a over time, as a extra hour कामहरू गऱ्यो भने अलि धेरै कमाउने हो होइन। अब जुनै पनि वर्ल्डको जुनै पनि कुनामा पनि त्यही त हो नि होइन।